अभियान पनि हो यो। नाटकको अन्त्यमा सबै दर्शकहरूलाई भ्याएसम्मको हामी सिट्ठीहरू वितरण गर्नेछौँ निशुल्कमा र तपाईहरूले सिट्ठी मञ्चन फुकेर यसको अन्त्य गर्नुहुनेछ। पहिला सुरुमा एकजना दर्शकले सिटी फुकेर आजको यो आरम्भ गर्नुहुनेछ। ताली बजाइदिनु होला।
यो के भएको जनतालाई किन झुक्काको? सरकार बोला बोला, सरकार बोला, सरकार बोला, यो के भएको? खुला मञ्चलाई किन चला? सरकार बोला यो के बोला, यो के भएको? सर्वोच्चलाई किन चलाएको?
महाभारत कालीन समयमा चक्रहरि नगर राज्य थियो। उक्त राज्यमा बकासुर नाम गरेको दैत्य प्रवेश हुन्छ। हुँदा गाउँलेहरू सबै डराएर उसँग एउटा सन्मा रहेका पाण्डवहरू एक दिन उक्त ठाउँमा पुग्छन् र बकासुरको सन्धि अनुसार भीमले बयल गाडामा उसलाई चाहिने भोजनहरू बोकेर उसको गुफासम्म बकासुर र भीमको युद्ध हुन्छ, युद्ध हुन्छ, युद्धका क्रम।
सरलाई किन झुकाएको? सरकार बोला यो के भएको? नन्दलाई किन बोलाएको? लाई किन रुवाएको?
सन्धि आन्दोलनसम्म आउँदाखेरि चाहे त्यो पेट्रोलको लाइनमा रहेका छौँ।
सरकार बोला।
मेरो घर गोर्खा। मेरो मृत्यु 56 वर्षको उमेरमा वीर अस्पतालमा भएको। म अनसनको क्रममा मेरो निधन भएको। म मेरो छोराको लागि, म मेरो छोराको न्यायको लागि अनसन बसेको थिएँ। अनसनको क्रममा मेरो निधन भएको। सरकार आयो, विभिन्न आश्वासन दियो, कति अहिले पनि न्यायको लागि लडिरहेकी छिन्। मेरा लागि सपोर्ट गर्ने पहिले धेरै थिए, अहिले कोही छैनन्। ती आवाजहरू कोही कहाँ गए? ती छैन कसैलाई। जन्मसिद्ध त्यो त अधिकार हो सबैको। मैले त त्यो अधिकार पनि पाइनँ। कस्तो अभागी भयो।
परिवर्तन सँगसँगै जनताहरूमा केही नयाँ आश पलायो, तर त्यो आश आशमै सीमित रह्यो। सरकार परिवर्तन भए, तर मेरो माग कहिल्यै पुरा भएन। मेडिकल कलेज खोलियो, हस्पिटल खोलियो, तर ती हस्पिटलमा महँगी र उपचारको साह्रै महँगो भयो। मेडिकल कलेजको लाइसेन्स ढाडभन्दा पनि सस्तो भएको छ, तर सरकार कहिले हेरेन। मलाई झुलाएको झुलाइ गर्यो। अब कहिलेसम्म झुलाउने हो मलाई थाहा छैन। म बुढो भइसकेँ, कुन दिन म पनि।
यो के भएको?
विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ। हेर्नुहोस्, देशमा 18-18 घन्टा 20-20 घन्टा लोड सेडिङ हुँदा म र मेरो टिम लागेर यो देशको लोड सेडिङ अन्त्य गर्यौँ। अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायौँ। रात दिन खटेर, रात दिन खटेर तपाईँको घाटामा गएको प्राधिकरणलाई नाफामा ल्यायौँ। तर विडम्बना यहाँका षड्यन्त्रकारी, घुसखोरी, कमिसनखोर लगायत विभिन्न किसिमका काला व्यापारीहरूले फेरि लोड सेडिङलाई पुनर्जीवित गर्ने चेष्टा गर्दैछन्, सल्पलाउँदैछन्।
सरकार।
चाहिँ यो देशको चौथो अङ्ग पत्रकार, देशको स्थिति र जनचासोको विषयमा लेख्ने व्यक्ति। वर्तमान संविधानले मेरो अभिव्यक्ति स्वतन्त्रता तथा प्रेस स्वतन्त्रता ग्यारेन्टी गरेको छ, तर जनताको चासोको विषय लेख्दाखेरि मलाई प्रहरीहरूले कानुन विपरीत दण्ड दिइरहेका छन्, पक्षपात गरिरहेका छन्। हे सरकार, मलाई मेरो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता सबै ग्यारेन्टी गरिदिनु पर्यो, स्वतन्त्र रूपमा मलाई लेख्न दिनु पर्यो। मेरो देशको हरिबिजोग भइरहेछ।
न्यायको विरुद्ध लेख्नु, न्यायको लागि लेख्नु मेरो धर्म हो। ज्ञानम यहाँनिर 2054 सालमा जितेन्द्र देव आयोगले 34,000 गैर नेपालीहरू नागरिकताबाट वञ्चित छन् भनेर भन्यो, त्यो स्वीकारियो। तर अहिले त्यही नियम विपरीत धमाधम नागरिकता वितरण भइरहेको छ। ज्ञानम, के यो राष्ट्रको लागि फाइदा छ? अहिले धमाधम नागरिक वितरण हुनु यो हाम्रो लागि दुःखको कुरा हो। कसैले सुनेको छैन, कसैले।
म मात्र 13 वर्षको थिएँ। मेरो सपना ठुलो थियो। मलाई पनि देश र जनताको सेवा गर्नु थियो। तर म ट्युसन जाने क्रममा मेरो अपरिचित व्यक्तिले मलाई फकाएर ललाएर मलाई उखुबारीमा लग्यो। अनि उसले मलाई पीडा दिन थाल्यो, मलाई लोच्न थाल्यो, मलाई नाना थरीको टर्चर दिन थाल्यो। म रोएँ, म कराएँ, तर मेरो कसैले सुनेनन्। म बलात्कृत भएँ। त्यतिखेरसम्म पनि म जिउँदै थिएँ, तर मलाई एउटा ढुङ्गाले हानेर किचेर मारिदिए। भोलिपल्ट गाउँलेहरूले मलाई देखे, पुलिसतिर उजुरी गरे, अनि पुलिसहरू आए। पुलिसहरूले मेरो कपडामा रगत लागेको कपडा पखालिदिए। मेरो लागि भनेर बा आमा मलाई माया गर्ने व्यक्तिहरूले मेरो लागि न्याय खोज्नुभयो, न्यायको लागि उठ्नुभयो।
सबै यही सबका लागि हामीले गणतन्त्र ल्याएका हौँ त।
होला यो के भएको? जनतालाई किन जनतालाई किन रुवाको सरकार होला? यो के भएको? भोलि
बाला परमेश्वरी,
होला, यो के भएको सरकार?
बाला परमेश्वरी, बाला परमेश्वरी।
2046 सालको संविधान।
किन झुक्काको जनतालाई किन झुकाको? सरकार बोला, सरकार बोला, यो के भएको? जनतालाई किन लुकाएको? बोल बोल यो के भएको? बेथिति छ सरकार बो।
अहिले मलाई तिमीहरू जस्तै छोराहरूको खाँचो छ। हेर, मेरा सिमानाको काखहरूमा भएका थिए र आज पनि भएका छन्। मेरो रक्षार्थ मेरो छोराहरूले प्राण बक्स गरे। औ छोरा, तिमी निराश हुनु पर्दैन। यो नैराश्यतालाई चिर्नको लागि आवाजको एकताले यो नैराश्यतालाई चिर्नुपर्छ।
महाभारतको बकासुरलाई जसरी अहिलेका धेरै बकासुरहरूले दबाउन खोजिरहेका रहेछन्, एउटा आवाजले यी बकासुरहरूलाई यसरी परास्त गर्न सक्छ भने हाम्रो दबिएको आवाजको लागि तपाईँहरू सम्पूर्ण उपस्थित सबैलाई हामी एउटा एउटा सिटी दिन्छौँ, कतिलाई पुग्छ। त्यहाँबाट हाम्रा साथीहरू।
साथीहरू, हामीले भ्याएसम्मको सिटी दिनेछौँ, भ्याएसम्मको सिटी दिनेछौँ हामी।
हामी सुरु गर्न गइरहेका छौँ। हामी सम्पूर्ण साथीहरूलाई।